संसारका सारा मानिसले जे जति कर्म गर्छन्, सङ्घर्ष गर्छन्, त्यो सबैको अल्टिमेट गोल भनेको, निचोड भनेको खुसीका लागि हो। तपाईले जति धन सम्पत्ति कमाउन चाहनुहुन्छ, जति ठुलो बङ्गला बनाउन चाहनुहुन्छ, जति ठुलो मान प्रतिष्ठा पद हासिल गर्न चाहनुहुन्छ, सङ्घर्ष गर्नुहुन्छ, त्यो सबैको निचोड भनेको खुसी हो। तर नर्सरीदेखि पिएचडीसम्म वास्तवमा यथार्थ खुसी कसरी रहने, विपरीत परिस्थितिमा पनि कसरी खुसी हुने भन्ने विषयमा एउटा पनि किताब छैन। त्यसैले यो भिडियो तपाईका लागि अत्यन्तै उपयोगी भिडियो हुनेछ। त्यसो त खुसीको अभावमा अहिलेको संसारलाई हेर्नुहोस् त, आधा संसार भन्दा बढी, 60% भन्दा बढी विश्व डायबिटिजले ग्रसित छ। प्रत्येक वर्ष 7 लाखभन्दा बढी मानिसले सुसाइड गर्छ। मानसिक रोग त यति व्याप्त छ कि संसार सिँगै कालो बादलले ढाकिएको छ। अर्थात् डायबिटिज, सुगर, ग्यास्ट्राइटिस सारा रोगहरूको एउटै कारण हो, तपाईले आफ्नो मनलाई खुसीको अवस्थामा राख्न नसक्नु। साइकोसोम्याटिक डिजिजहरू, 90% डिजिजहरू। त्यस कारणले पनि तपाईले सबैभन्दा जीवनमा उच्च महत्त्व दिने विषय भनेको खुसी हो। अब यथार्थ खुसी के हो भनेर मानिसले बुझेको छैन। आज तपाईले यति राम्रोसँग सिक्नुहुनेछ कि म त रिक्वेस्ट गर्छु, अनुरोध गर्छु, तपाईले नोट कपी र पेन लिएर बस्नुहोस्, भिडियोलाई बारम्बार रिपिट गरेर हेर्नुहोला। तपाईभित्रका शारीरिक र मानसिक रोगहरू पनि बिस्तारै यो भिडियो सुन्दै गर्दा तपाईभित्र पोजिटिभ हर्मोन्सको कारणले, ह्याप्पी हर्मोन्सको कारणले डिलिट हुँदै जानेछन् र तपाईँ हेल्दी पनि हुनुहुनेछ। तपाईको ब्रेनमा एपिनेफ्राइन, नोरपाइनफ्राइन र कर्टिसोल हर्मोन रहँदासम्म तपाईसँग अरबौं रुपियाँ भए पनि कहिल्यै पनि खुसीका हर्मोन्स आउँदैनन्। रिजन is that तपाईको ब्रेनमा कर्टिसोल हर्मोन छ, नेगेटिभ हर्मोन्स छ, नेगेटिभ केमिकल्स छन्, तर तपाईसित प्रशस्तै सुन छ, हिरा छ, प्रतिष्ठा छ, न तपाई खुसी हुन सक्दै सक्नुहुन्न। तपाईले आफ्नो ब्रेनमा सेराटोनिन, डोपामाइन, एन्डोर्फिन जस्ता रसायनहरू, केमिकल्सहरू प्रशस्त उत्पादन गर्न सक्नुभयो भने तपाई खरको झुपडीमा बसे पनि खुसी हुनुहुन्छ। तर तपाईलाई म यसरी पनि बताउँदिनँ, तपाईलाई 1 2 3 4 भनेर टिप्स नै दिन्छु, ताकि तपाई र तपाईको परिवार, तपाईका सबै शुभेच्छुकहरू, तपाई जुन संस्थामा काम गर्नुहुन्छ, सबैजनालाई यो भिडियोले इन्टर्नल ह्याप्पिनेसको लेभललाई, फ्रिक्वेन्सीलाई, वेभलाई अपग्रेड गरेर माथि बढाएर जीवनलाई अत्यन्तै शाश्वत, सत्य र ईश्वरमय बनाउन सकोस्। तपाईलाई च्यालेन्ज के हो भने नि, तपाईमा शारीरिक र मानसिक रोग छ, तर पनि तपाई खुसी रहन सक्नुपर्छ। कसरी? तपाईले कुनै न कुनै दिन आफूले अत्यन्तै मन पराएको व्यक्तिको मृत्यु हुन्छ, मानव भूकम्पले घर ढल्न सक्छ, तपाईलाई क्यान्सर छ, खुसी कसरी हुने? तपाई सबलाई भलो चाहनुहुन्छ, राम्रो चाहनुहुन्छ, तर उनीहरूले अब्जेस लगाउँछन्। बोसको, म्यानेजरको, कम्पनीको टार्गेट छ, प्रेसर छ। मेन्टल प्रेसरलाई कसरी तपाईले सामना गर्ने? यसका लागि नम्बर 1 खुसी के हो भनेर बुझ्नुहोस्। खुसी भनेको सम्पत्ति होइन, पद होइन, प्रतिष्ठा होइन। खुसी भनेको तपाईको मनको अवस्था हो, स्टेट्स अफ माइन्ड। तर यो खुसीको अवस्थालाई संसारले कसरी बुझ्यो भन्दा विगत 100 वर्षदेखि साइन्सले, टेक्नोलोजीले, दुनियाँले, तपाईको समाजले यौन, सम्पत्ति र प्रतिष्ठालाई खुसीको रूपमा लिइदियो। यो गलत छ, यसलाई तपाईले रिभर्स गर्नु जरुरी छ। यी जरुरी छन् यी कर्महरू। तपाईले धन कमाउनै पर्छ, घर बनाउनै पर्छ, तर यथार्थ खुसीको लागि भगवानले दिएको सत्य ज्ञान बाहेक दोस्रो उपाय केही पनि छैन। त्यो के हो त? जस्तै तपाईले एउटा बिजुलीको तार लिनुस् र बिजुलीको दुईवटा तारलाई जो कालो बाहिरबाट कालो कभरले ढाकेको छ, त्यो कालो कभरले ढाकेको ढाकेको दुईटा तारलाई जोडिदिनुस्। अब त्यहाँ करेन्ट प्रवाह हुन्छ? हुँदैन। बाहिरको कालो वायरलाई तपाईले अनिवार्य रूपमा के गर्नुपर्छ? फालिदिनुपर्छ र भित्रको कपर वायर, दुईवटा तारको कपर वायरलाई जोडिदिनुस्, बल्ल करेन्ट प्रवाह हुन्छ पावर हाउसबाट। सेम तपाईले जहिलेसम्म खुसी यौनबाट प्राप्त हुन्छ, खुसी सम्पत्तिबाट प्राप्त हुन्छ, खुसी भौतिक चिजबाट प्राप्त हुन्छ, पदबाट, सम्मानबाट, मेडलबाट, तकमाबाट, पुरस्कारबाट, तपाईँ यथार्थ खुसीको मामलामा विश्वास गर्नुहोस्, स्वीकार्नुहोस्, नर्सरी क्लासमा हुनुहुन्छ। अब तपाईलाई आजैको भिडियोबाट म नर्सरीबाट पिएचडीमा लगिदिन्छु। तपाईले यसो हेर्नुहोस् त, संसारमा जति धेरैले डिग्री पिएचडी गरेका छन् नि, स्वीकार गर्नुपर्छ, उनीहरू बेखुसी बढी देखिन्छन्। जसले धेरै सम्पत्ति कमाएको छ, जो धनी छ, त्यो प्रायःजसो सरल देखिँदैन। मैले यो भनेको छैन तपाईले नपढ्नुहोस्, सम्पत्ति नकमाउनुहोस्, तर धन सम्पत्ति कमाइरहँदा, प्रतिष्ठा आर्जन गरिरहँदा, डिग्री पिएचडी हासिल गरिरहँदा र अहिले यो भिडियो हेरिरहँदा पनि तपाईले आफूलाई खुसी रहने स्किल, आर्ट, सिप सिक्नु भएन भने जीवनलाई तपाईले नसिकेरै मृत्युवरण गर्नुभयो। अब सदा खुसी रहनको लागि not easy task number 1, तपाईले एकदमै नोट गर्नुपर्ने कुरा चेक। यसलाई सी भनेर सम्झिनुहोस्। चेक भनेको तपाईले स्वयंलाई चेक गर्न थाल्नुहोस् अहिलेदेखि। के चेक गर्ने? हाम्रो दिनचर्या त अरूलाई चेक गर्नमा गइरहेको हुन्छ। कसले कति कमायो, कसले कस्तो कपडा लगाएको छ, को कुन गाडीमा हिँडेको छ, कुन पार्टीको कति धेरै प्रगति भयो। आजदेखि रिभर्स गर्नुहोस् जीवनलाई। आफूभित्र कस्ता विचार चलेका छन्, पोजिटिभ, नेगेटिभ, तटस्थ अथवा वाइगात नचाहिने विचारहरूलाई तपाईँले च्यानलाइज गर्न सक्नुभयो, विचारलाई देख्न थाल्नुभयो भने बल्ल तपाईँको आन्तरिक तारहरू तपाईँले देख्नुहुन्छ। जोड्ने काम त योगले गरिदिन्छ, म पछि सिकाउँछु, त्यो पनि हठ योगले होइन, राजयोगले मात्रै। त तपाईँले आफूलाई चेक गर्नुहोस्। अहिले भर्खरै तपाईँले यो भिडियो खत्तम भइसके पछाडि तपाईँ एकैछिन मोबाइलबाट टाढा भएर 10 मिनट आँखा बन्द गरेर मभित्र कस्ता विचार चल्छन् भनेर चेक गर्नुहोस् त। धेरैले त यो समेत पत्ता लगाउँदैन यदि आध्यात्मिक छैन र योगको अभ्यास छैन भने। हामीभित्र कन्टिन्युस विचार चल्छन्। हेर्नुहोस्, एक मिनटमा सालाखाला 30 विचार। यो विचार जति बढ्छ त्यति तपाईँ डिप्रेसनमा जाने सम्भावना हुन्छ। एक मिनटमा तपाईँको 35 विचार चल्यो, 40 चल्यो, 45 चल्यो, तपाईँमा एङ्गर आउँछ, हेर्नुहोस्, इगो आउँछ, तपाईँको डिसिजन पावर एकदम कमजोर हुन्छ, तपाईँको एकाग्रता हुँदैन, तपाईँ एग्रेसिभ हुनुहुन्छ। एक मिनटमा 50 विचार चल्यो, तपाईँ डिप्रेसनमा जानुहुन्छ। एभरेजमा 30 विचारलाई घटाउँदै 25 ल्याउनुहोस्, तपाईँले एक मिनटमा 20 ल्याउनुहोस्, 15 विचार आउँदा तपाईँलाई एकदमै आनन्द महसुस हुन्छ। 10 विचार ल्याउनुहोस्, तपाईँले आफूलाई भित्रबाट स्वयंलाई देख्न थाल्नुहुन्छ। एक मिनटमा 5 विचार लिँदा तपाईँ परमात्मासित जोडिन थाल्नुहुन्छ। एक मिनटमा 1-2 विचार चल्नु भनेको तपाईँ डेल्टा माइन्डको फ्रिक्वेन्सीमा जानु हो। तब बल्ल तपाईँलाई के थाहा हुन्छ भन्दा जीवनको खुसी भोजनमा होइन रहेछ, कपडामा, मेकअपमा, प्रतिष्ठामा, कुनै प्रतिस्पर्धामा होइन रहेछ, सम्पत्तिमा। तपाईँलाई बल्ल थाहा हुन्छ। तपाईँ अहिलेसम्म बाहिरी भौतिक दुनियाँमा बाँचिराख्नु भएको छ भने तपाईँलाई त्यस्तो लाग्दैन। तपाईँ आन्तरिक दुनियाँ आफूभित्र फर्किनु भयो भने बाहिर देखिने दुनियाँ 2% शक्तिशाली हुन्छ। Man made world, external world just 2% powerful. तपाईँ भित्रको दुनियाँ 98% शक्तिशाली हुन्छ। त्यसैले आध्यात्मिक व्यक्तिहरू आफ्नो सोच चिन्तनमा व्यस्त हुन्छन्। सोचिन्तन उत्थान, परचिन्तन पतन, पोइन्ट टु बी नोटेड। त्यसैले आफूलाई तपाईँले बारम्बार चेक गर्नु जरुरी छ। मेडिटेसन भनेको पनि यही प्रक्रिया हो। ध्यान भनेको स्वयंलाई हेर्नु। र धेरैले त नेगेटिभ विचारलाई पत्ता लगाउनै सक्दैन। अरूलाई दुःख दिनु, अरूलाई तडपाउनु, अरूलाई खिल्लीबिल्ली गर्नु, अरूको नेगेटिभ अवस्थामा हाँस्नु थाहै पाउँदैन। यो नेगेटिभ विचारहरू हुन्। जबसम्म तपाईँले आफ्ना विचारलाई राइट वे दिन सक्नुहुन्न नि, तबसम्म तपाईँभित्रका आन्तरिक रसायनहरू पोजिटिभ कहिले पनि निस्किन सक्दैनन्। नम्बर 2, एक्सेप्टेन्स अर्थात् स्वीकार। तपाईँलाई कुनै रोग छ, स्वीकार गर्नु जरुरी छ। तपाईँलाई कसैले केही भन्यो, यसलाई स्वीकार गर्नु जरुरी छ। यो कठिन काम हो। आध्यात्मिक अभ्यास र धैर्यताबाट यो सम्भव छ। धैर्यता भनेको जो पाए त्यसले लिन सक्ने सजिलो टास्क होइन नि, तर अभ्यास गर्नुहोस् त, तपाईँलाई धैर्यताले एकदमै धेरै परमानन्द दिन्छ। स्वीकार गर्नुहोस्। तपाईँको अहिले जीवनमा जे जति छ नि त्यसलाई स्वीकार गर्दै कर्मलाई अगाडि बढाउनुहोस्। स्वीकार गर्ने बानीलाई तपाईँले बढाउनुहोस्। रोग छ, मानसिक अवस्था छ, के सम्झिनुहोस् तपाईँले, मैले पूर्व जन्ममा कसैलाई दुःख दिएको थिएँ, रिजल्ट अहिले मलाई मानसिक रोग छ। अब हाँस्नुहोस्, कर्मलाई के गर्नुहोस्, सुधार्नुहोस्। अब आजदेखि के गर्नुहोस्, तपाईँलाई निद्रा लाग्दैन भने, अर्थात् तपाईँलाई ढाड दुख्छ भने, अर्थात् तपाईँलाई सपोज ग्यास्ट्राइटिस छ भने, अर्को त्यस प्रकारको व्यक्तिलाई समाधान, अर्को त्यसै प्रकारको व्यक्तिलाई तपाईँले सहज दृष्टिकोणबाट भलाइको हिसाबले केही न केही सेवा गर्नुहोस्।
यो आध्यात्मिक सेक्रेट हो। हेर्नुहोस्, अरूलाई खुसी नदिएसम्म तपाईँ खुसी हुनुहुन्न। फेरि तपाईँले ख्याल गर्नुहोस्, तपाईँ इन्द्रिय खुसीलाई खुसी भन्नुहुन्छ भने इन्द्रियद्वारा आँखाले हेरेर हुने खुसी, छालाले हातले छोएर आउने खुसी, जिब्रोमा राखेर हुने खुसी, कानले सुनेर हुने खुसीलाई यथार्थ खुसी हुनुहुन्छ भने तपाईँ कहाँ हुनुहुन्छ? नर्सरी क्लासमा। के को? जीवनको, पुरा जीवनको। तर अति इन्द्रिय खुसी, इन्द्रियभन्दा माथिको खुसी यथार्थ खुसी हो। अहिलेको संसार जटिल छ, तपाईँ जटिल संसारतिर नजानुहोस्, संसारलाई सारमा बुझ्नुहोस्। तपाईँ जति कम्प्लेक्स रूपमा सोच्नुहुन्छ त्यति त्यति तपाईँलाई कठिन हुन्छ। तपाईँको शरीरभित्रका इन्द्रियहरूले नेगेटिभ रसायन निकाल्छन्। त्यसैले संसार जुन गतिमा बढिराखेको छ त्यसलाई तपाईँले सुधार्न सक्नुहुन्न। तपाईँलाई कसैले नराम्रो कुरा भन्यो, तपाईँलाई अप्रिय कुरा भन्यो, त्यसलाई सुधार्न सक्नुहुन्न तपाईँले। तर तपाईँले तपाईँको सोचलाई सुधार्न सक्नुहुन्छ। तपाईँले आफूभित्रको सोचलाई सुधार्न साथ के हुन जान्छ? त्यसलाई हेर्ने दृष्टिकोण बदलिन्छ। तपाईँलाई रसायनहरूले हेल्प गर्न थाल्छन्, भित्रबाट मद्दत गर्छन्। तपाईँको किडनी, मुटु, शरीरभित्रका कुनै पनि इन्टरनल अर्गान्सलाई बाधा पुग्दैन, हार्मोनाइज हुन्छन्, सिस्टममा जान्छन्। यो अभ्यास गर्नुहोस्, जटिल रूपमा नलिनुहोस्। तपाईँमा जे छ नि, जे जति छ नि, त्यसलाई स्वीकार गर्दै सन्तुष्ट हुनुहोस्, तर कर्म अगाडि बढाउनुहोस्। अरूलाई जित्नको लागि कहिले पनि कर्म गर्ने होइन। तपाईँले मलाई लाइक गरिदिनु भयो, तपाईँले मलाई प्रशंसा गरिदिनु भयो, तपाईँले मलाई तकमा दिनुभयो, दोसल्ला ओढाइदिनु भयो, कदरपत्र दिनुभयो, म खुसी भएँ, that is wrong, त्यो गलत हो। त्यसले अर्को भावना पैदा हुन्छ, फेरि अर्को लालसा इच्छा पलाउँछ। त्यसैले पाए पनि खुसी, नपाए पनि खुसी। कहिलेकाहीँ मैले यस्तो अभ्यास गर्छु कि एउटा पार्टीमा निम्ता आउँछ, 300, 500, 200, 150 मान्छेहरू छन्, सबैजनाले प्लेटमा व्यञ्जनहरू लिएर खान्छन्, म तटस्थ बस्छु र त्यहाँ मैले 2-3 घन्टा बिताउँछु। सबैजनाले भोजनको आनन्द गर्छन्, म सबैजनाले खाएको हेरेर आनन्द गर्छु, मैले खाँदिनँ। यसले मलाई के दिन्छ भन्दा लोभलाई जित्ने पावर, साहस मिल्छ। तपाईँले मलाई प्रत्यक्ष देख्नुभयो भने पनि कुनै पनि भोज बतेर पार्टीमा नर्मल्ली मैले खाएको हुँदिनँ। किन? किनकि म यति सानो जिब्रोको दास बन्दिनँ। यसको अर्थ तपाईँले नखानुहोस् भने होइन। मैले भन्न खोजेको कुनै मानिसले जीवनको अस्तित्व भनेको, जीवनको सार भनेको जिब्रो मात्रै मानेका हुन्छन्, होइन। हामी धेरै माथिको ईश्वरीय रचना हो। हामीले आफ्नो थिङ्किङ प्याटर्नलाई, सोच्ने सिस्टमलाई, पद्धतिलाई धेरै माथि उठाउनु जरुरी छ। त्यसकारणले तपाईँले नोट गर्नुहोस् त, काम, क्रोध, लोभ, मोह, अहङ्कार, इगो नोट गर्नुभयो नि, यसलाई बिस्तारै जित्न थाल्नुहोस्। तपाईँ पोजिटिभ हो भन्ने प्रमाण के हो? तपाईँ कहिले पनि रिसाउनुहुन्न, तपाईँ पोजिटिभ। तपाईँले कुनै ठाउँमा अरूलाई हामी सकारात्मक हुनुपर्छ भनेर हुँदैन। तपाईँभित्र खुसी छ भने त तपाईँ 24 घन्टा अनवरत तपाईँ आनन्दमा खुसीमा रहनुहुन्छ नि, हो कि होइन? गहिरिएर सोच्नुहोस् त। त्यस कारणले तपाईँ कुनै ठाउँको भिजिट गरेर खुसी हुने होइन। तपाईँ भ्रमण गर्नुहोस्, पैसा कमाउनुहोस्, विवाह गर्नुहोस्, सारा कर्म गर्नुहोस्, तर हरेक कर्म गर्दा यी के हुन् भन्दा जरुरी र अनिवार्य होइनन्, तर के हुन् भन्दा जीवन प्रक्रियाका सामान्य स्टेपहरू हुन्। त्यसैले दुःख, समस्या, पीडा, उपलब्धि, धन सम्पत्ति, दौलत भनेका खुसी नभएर कर्म गर्दा आउने स्वीकार्य सामान्य चिजबिजहरू हुन्। हेर्नुहोस्, सामान्य उपलब्धि हुन्। तपाईँले अल्टिमेट गोल भनेको जीवनको शाश्वत सत्य प्राप्त गर्ने राख्नुपर्छ। तपाईँले एक महिना गुनासो बिनाको जीवन बाँचेर हेर्नुहोस् त। हामी त अभ्यास गऱ्यौँ गुनासो बिनाको, आलोचना बिनाको, प्रतिस्पर्धा बिनाको। तपाईँलाई अचम्मको लाग्छ कि म एक महिनाको अभ्यासमा मैले जीवनलाई कति माथि उठाएँ। याद गर्नुहोस्, मानसिक रोगको औषधि छैन, सारा समस्याको औषधि छ, तर मनको औषधि छैन। त्यसैले यो कला सिक्नुहोस्, यस्ता भिडियोहरू हेर्नुहोस् र प्र्याक्टिस पनि गर्नुहोस्। हेर्नुहोस्, सुनेर मात्रै हुँदैन। अर्को तपाईँलाई तरिका बताउँछु, वर्तमानमा बाँच्ने कला सिक्नुहोस्। मानिसले स्नान गर्दाखेरि उसको मन ब्रेकफास्टमा गएको हुन्छ, ब्रेकफास्ट लिँदै गर्दा मिटिङमा, मिटिङ बस्दै गर्दा फेरि अर्को ठाउँ, यसरी उसले एउटा कर्म गर्दा अर्को मोमेन्टको याद गरिराखेको हुन्छ। त्यो गलत अभ्यास हो। वर्तमानमा रहँदा तपाईँ वर्तमानलाई मात्रै अभ्यास गर्नुहोस् त। जस्तै तपाईँले यो भिडियो हेर्दा तपाईको मन चञ्चल छ भने, तपाईभित्र नेगेटिभ रसायन छ भने अर्को भिडियो हेर्नेतर्फ गइसकेको हुन्छ है, स्टेबल रहन सक्दैन। पढिराखेको छ तर मन अन्तै छ, ओम उच्चारण गरिराखेको छ ओम, तर मन कसलाई कति ब्याज तिर्ने, छोरी हुर्किसकी, छोराको तनाव, वा साथीभाइले यस्तो वचन लगायो। त्यस कारणले हेर्नुहोस्, सही अभ्यास नगरेसम्म कहिल्यै पनि तपाईँले जति मेडिटेसन गर्नुहोस्, योग गर्नुहोस्, हुँदैन। यथार्थ अभ्यासको लागि तपाईँ टेक्निकल्ली त्यसलाई ग्रास्प गर्न सक्नुपर्छ, लिन सक्नुपर्छ र अनुभूति गर्न सक्नुपर्छ। अर्को पोइन्ट याद गर्नुहोस्, कम्प्यानी सङ्गत। तपाईँले 24 घन्टा जस्ता पुस्तक पढ्नुहुन्छ, जस्ता साथीभाइहरू छन्, परिवारभित्र कस्ता परिवारका सदस्यहरू छन् र कस्तो भिडियो मोबाइलमा हेर्नुहुन्छ, त्यही बमोजिम तपाईँको शरीरभित्र 80 बिलियन्स न्युरोन्सभित्र रसायन बग्छन्। थाहा छ नि, तपाईँको शरीरभित्र 80 billions, point to be noted, न्युरोन्सहरू छन्, 70 ट्रिलियन्सभन्दा बढी सेलहरू छन्, 72,000 भन्दा बढी नाडी छन् र 7वटा पावर पोइन्ट छन्, चक्रहरू छन्। यो प्रत्येकमा तपाईँले सोचेको सोचको भाइब्रेसन, फ्रिक्वेन्सी र वेभ तरङ्गहरूले असर पुर्याएको हुन्छ। एक एक सेकेन्ड तपाईँले सोच्नुहुन्छ, त्यसको इफेक्ट, असर, प्रभाव 80 बिलियन्स न्युरोन र 70 ट्रिलियन्स सेलले भित्रपट्टि त्यसलाई बगाइराखेका हुन्छन्। What you think so you become. त्यसैले जबसम्म तपाईँले आफ्नो मनलाई कमान्डिङ गर्न सक्नुहुन्न, आफ्नो सोचलाई तपाईँले स्वयंले स्वयंलाई जहाँ सोच्नु भएको छ त्यही सोचमा ल्याउन सक्नुहुन्न, तबसम्म तपाईँले यो अभ्यास गर्दै राख्नुहोला। तपाईँले जस्तो सङ्गत गर्नुहुन्छ, सबैभन्दा ठुलो सङ्गत कसको गर्ने? आफ्नो मनको सङ्गत गर्ने। 5 मिनट, 10 मिनट, आधा घन्टा, 1 घन्टा बस्नुहोस् एकान्तमा, प्रकृतिमा, आफ्नै रुममा, छतमा, कहीँ पनि, र स्वयंका विचारहरूलाई बदल्नुहोस्, नेगेटिभबाट पोजिटिभमा ल्याउनुहोस्। प्रायःजसो मानिसको मन कि त पास्टमा कि त फ्युचरमा गएको हुन्छ। यही नै के हो, रोगको कारण हो। 85% भन्दा बढी विचार पास्टमा गएको हुन्छ, 10% भन्दा बढी विचार फ्युचरमा गएको हुन्छ। हुनुपर्ने के हो? 98% विचार प्रेजेन्टमा, वर्तमानमा। अहिले तपाईँले यति भिडियोको आनन्द लिने हो। यति बेला यो भिडियो सकियो, तपाईँले आफ्नो किसिमको मानव खाना खाँदै हुनुहुन्छ, तपाईँले जस्ट खानामा मात्रै ध्यान दिने, यसलाई भन्छ प्रेजेन्टमा बाँच्नु। अब तपाईँले आफ्ना विचारलाई चेक गरेर तपाईँ पावरफुल हुन चाहनुहुन्छ, तपाईँ खुसी हुन चाहनुहुन्छ, तपाईँ आनन्दमा रमाउन चाहनुहुन्छ भने तपाईँ वर्तमानमा बाँच्ने जीवनको अभ्यास गर्नुहोस्। फेरि याद गर्नुहोला, खाएर पिएर छोएर हुने खुसी होइन, अति इन्द्रिय खुसीमा जानुहोस् यदि तपाईँले हाई लेभलको खुसी प्राप्त गर्न चाहनुहुन्छ भने। अर्को पोइन्ट, जैसा अन्न वैसा मन, जैसा मन वैसा तन, जैसा तन वैसा ही बनता है जन जन भनेर भन्छ। अर्थात् भोजनले विचार निर्माण गर्छ, विचारले तपाईँको स्वास्थ्य र दिनचर्यालाई दिशा निर्देश गर्छ। तीन प्रकारको भोजन हुन्छ, तपाईँलाई थाहा छ, तमो प्रधान, रजो प्रधान र सतो प्रधान। तपाईँले तमो गुणी भोजन खाँदासम्म र रजोगुणी रजो प्रधान भोजन सेवन गर्दासम्म तपाईँको शरीरभित्रका रसायनहरूले पोजिटिभ ट्र्याक लिन सक्दैनन्। त्यसैले अभ्यास गर्नुहोस्, तपाईँले सतो प्रधान र सतोगुणी सात्विक भोजनको अभ्यास गर्नुहोस्। यस सम्बन्धी भिडियो डिटेलमा तपाईँलाई छिट्टै प्रस्तुत गर्नेछु। अर्को एकदमै महत्त्वपूर्ण पोइन्ट भनेको तपाईँले सिरियसली 24 घन्टालाई सेट गर्नुहोस्, अर्थात् डेली सेड्युललाई सेट गर्नुहोस्। साँझ 10 बजेभन्दा लेट सुत्नु भनेको विश्व ब्रह्माण्डबाट नेगेटिभ ऊर्जा तपाईँले आफ्नो आत्मामा ग्रहण गर्नु हो। बिहान 4 बजेभन्दा लेट उठ्नु पनि नेगेटिभ ऊर्जा ग्रहण गर्नु हो। तपाईँलाई सुन्दा सिरियस लाग्यो, सिरियस होइन। हामी 20-22 वर्ष भइसक्यो, हामी 3 बजे बिहान उठ्छौँ। तपाईँलाई अहिले 3 बजे 4 बजे उठ्नुहोस् भनेको छैन यदि तपाईँलाई यो अभ्यास छैन भने। तर स्लोली तपाईँले के गर्नुहोस् त भन्दा आफ्नो दिनचर्या यसरी सेट गर्नुहोस् कि साँझको खाना तपाईँले सूर्यास्तभन्दा अगाडि लिनुहोस्, 9-10 बजे सुत्नुहोस्। सुत्दा पनि योग निद्रा गरेर सुत्नुहोस्, विचारलाई न्युट्रल गराउनुहोस्, जिरोमा ल्याएर परमात्मासित जोडेर तपाईँ सुत्नुहोस्। त्यसको लागि योग निद्राको भिडियो मैले फेरि पछि तपाईँलाई प्रस्तुत गर्नेछु। बिहान उठ्नासाथ तपाईँले योग गर्ने, परमात्मा चिन्तन गर्ने, सकारात्मक चिन्तन गर्ने, अफर्मेसन गर्ने, तपाईँलाई जे चाहिएको छ त्यसको बारेमा सोच्ने, यो अभ्यास गर्नुहोस्। र तपाईँले बिहानलाई एकदमै स्मार्ट सेटिङ गर्नुहोस् र दिनचर्या दिउँसोको दिनचर्यालाई बदल्नुहोस्। किनभने नि संसारमा क्यान्सर बढ्दो छ। हेर्नुहोस्, तपाईँलाई मैले एकदमै तपाईँको जीवनको सदा उन्नति, प्रगति र सुस्वास्थ्यको कामनाले नै मैले यो भिडियो बनाउने हो। मलाई यो भिडियो बनाउनुमा अरू कुनै पनि स्वार्थ छैन, तपाईँ खुसी हुनुपर्छ। तपाईँले आफूभित्र इन्टर्नल ऊर्जा, लिएर विश्व ब्रह्माण्डलाई भाइब्रेन्ट गर्नुपर्छ। तपाईँले आध्यात्मिक शक्ति लिनुपर्छ र तपाईँको हिडन सेक्रेट्स र तपाईँको हिडन पोटेन्सियालिटी एकदमै अपग्रेड हुनुपर्छ र तपाईँको परिवारमा सबैजना निरोगी सुस्वस्थ हुनुपर्छ। त्यसका लागि नै मैले भिडियोहरू बनाउँछु। त्यस कारणले तपाईँले जब 24 घन्टालाई एउटा राम्रो सेड्युल बनाएर, स्मार्ट सेड्युल बनाएर चल्न थाल्नुहुन्छ, हप्ता 10 दिनमा के हुन्छ, पुरानो बानी बदलिन्छ। अलिक कडा नै तपाईँ हुनुहुँदो रहेछ भने पनि 21 दिनमा के हुन्छ, नयाँ ट्र्याकमा तपाईँको मस्तिष्कले नै के गरिदिन्छ, हेल्प गरिदिन्छ। यो पनि अभ्यास गर्नुहोस्। अर्को कुरा, आशा, अपेक्षा र महत्वाकांक्षाले दुखी बनाउँछ। याद गर्नुभयो नि, नोट गरेर राम्रो। आशाले तपाईँ जति अरूबाट आशा गर्नुहुन्छ, प्रशंसाको आशा, कामको आशा, मलाई यस्तो भनिदियोस् भन्ने आशा, त्यति तपाईँको शरीरभित्र, ब्रेनभित्र, ब्लड सर्कुलेसनमा के हुन्छ, क्लट्सहरू जम्मा हुन्छन्, नेगेटिभ हर्मोन्स बढ्छन्। यो परमात्माको रचना विपरीत हो। त्यस कारणले आशा बिना कर्म गर्नुहोस्, प्रतिस्पर्धा बिना पनि त कर्म गर्न सकिन्छ। मलाई भेट गर्नुहोस् त, मसँग 500 भन्दा बढी कदरपत्र, सम्मानपत्र छन्। तपाईँलाई बोरा खोलेर देखाउँछु, मेरो अफिसमा खचाखच भरिएका छन्, तर त्यो खुसी होइन, त्यसले मलाई खुसी दिने होइन। म डिप्रेसन भएँ भने मलाई त्यो सर्टिफिकेटहरूमा लगेर टाँस दिएर मेरो डिप्रेसन हट्ने होइन। तर कर्म गर्दा आयो त्यसलाई स्वीकार गर्नुहोस्, इजी, तर त्यसका लागि नगर्नुहोस्। तपाईँले अहिले वर्तमानको प्रत्येक श्वासमा तपाईँले परमात्मिक एनर्जी भित्र लिने हो। हर श्वासमा तपाईँले सत्य, आनन्द, प्रेम, स्नेह, सदाचारलाई लिने कोसिस गर्नुहोस्। तपाईँले श्वास लिने होइन, तपाईँले ईश्वरीय ऊर्जा लिने हो यो दुईवटा नाकबाट। जसरी परमात्माले निशुल्कमा तपाईँलाई प्राणवायु दिएको छ, त्यस्तै तपाईँले पनि जीवनमा चाहनुहुन्छ तपाईँले खुसी, तर श्वास फेर्नुहुन्छ के को? इगोको, दुःखको, पीडाको। त्यसैले तपाईँले अपेक्षा बिना एक महिना अभ्यास गर्नुहोस्, तपाईँको पुरानो हेबिट बदलिन्छ। महत्वाकांक्षाले पनि दुखी बनाउँछ। हेर्नुहोस्, तपाईँको छिमेकीले 5 तला बिल्डिङ बनायो, तपाईँ 2 तलामा खुसी हुनुहुन्छ भने 5 तला छिमेकीलाई हेरेर बनाउनु जरुरी छैन, तर तपाईँलाई 5 तला आवश्यक छ भने बनाउनुहोस्, त्यसमा कोही हर्ज छैन। त्यसैले जीवन जिउने तपाईँको लागि हो। तपाईँमा जे छन् नि त्यसमा अति खुसी हुनुहोस् के। तपाईँको श्रीमान श्रीमती, छोरा छोरी, भाइ बहिना, छिमेक, आफ्नो घर, साइकल, कार जे छ नि त्यसलाई बेहद खुसी मान्नुहोस् के। त्यो तपाईँको बुद्धिमत्ता हो। तर अर्कोलाई हेर्दा तपाईँको मनमा सङ्कल्प विचार चल्छ, त्यो तपाईँको के हो, तपाईँ नेगेटिभ हुनुहुन्छ भने के हो, प्रमाणित हो। अब खुसीको लागि त हामीले लामा लामा वर्कसपहरू चलाउँछौँ, ट्रेनिङहरू चलाउँछौँ, तर यो सानो भिडियोमा अहिलेको अधैर्य मानिसहरू छ होइन, तपाईँ त यहाँसम्म टिक्नु भएको छ भने तपाईँको यो पनि तपाईँको क्षमता हो। भिडियो लामो हुन्छ, तर लामो भए पनि तपाईँले कस्ता कस्ता भिडियोहरूलाई टाइम दिनुभएको छ, कति एउटा टेबलमा बसेर कति नेगेटिभ माइन्डसँग पनि बस्नुभएका तपाईँका पलहरू होलान्। तपाईँ अहिले त तपाईँ पोजिटिभ अवस्थामा बस्नुभयो। यो सुनिराख्दाखेरि पनि त तपाईँको शरीरभित्र ह्याप्पिनेसका हर्मोन्सहरू, इन्जाइम्सहरू, केमिकल्सहरू बगेका हुन्छन् नि। यसरी तपाईँलाई केही जिज्ञासा छ, प्रश्न छ ह्याप्पिनेसको बारेमा, खुसीको बारेमा भने तपाईँले, यो मेरो विषय हो, म 19-20 वर्ष यही क्षेत्रमा काम गरेको छु। ठुला ठुला कोर्सहरू ह्याप्पिनेसको बारेमा, एनएलपीको बारेमा, टटको बारेमा, लिडरसिपको बारेमा, योग मेडिटेसनको बारेमा गरेको हुनाले यसमा मेरो एक्सपर्टी छ। त्यसैले तपाईँलाई म कन्फिडेन्सको साथमा यो क्लासहरू, यो कोर्सहरू दिन सक्छु र भिडियोमा कम नै हुन्छ जति दिए पनि। तपाईँले यस्तो भिडियोहरूलाई अरूलाई पनि सेयर गरिदिनु होला। कसैलाई यो खाँचो हुनसक्छ, कोही डिप्रेस्ड हुनसक्छ, नेगेटिभ ऊर्जा उसमा धेरै हुनसक्छ, ऊ मानसिक रूपमा पीडित हुनसक्छ। यसले तपाईँभित्र पनि पोजिटिभ ऊर्जाहरू पैदा हुन्छ। तपाईँलाई र तपाईँको परिवार, साथी सङ्गीहरूलाई तपाईँको जब प्लेसमा, बिजनेस एरियामा विभिन्न प्रकारका भिडियोद्वारा तपाईँलाई अपग्रेडिङ गर्ने, तपाईँभित्र रहेको क्षमतालाई माथि उठाउने मेरो अभियान त अनवरत जारी रहने नै छ। तपाईँको आत्मीय साथको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। अर्को भिडियोमा हाम्रो भेटघाट हुने नै छ। ऋषि न्यौपाने च्यानललाई सब्सक्राइब गरिदिनु हुन फेरि अनुरोध गर्दै अहिलेलाई बिदा हुन्छौँ। Thank you very much. नमस्ते।